ग्रेभी स्वाहा। हेलो गाइस, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। लङ टाइम नो सी, अनि धेरै दिनपछि आयो होइन। के भन्नु, स्थिति परिस्थिति यस्तै थियो। अब आज म फुड ब्लगबाट सुरुवात गर्दैछु। यहाँ छ मोमो, यहाँ छ चामल, मासु अनि ग्रेभी, त्यस पछाडि मोमोको अचार। आज धेरै भेराइटी छ, लगभग यो गरेर खोइ कति केजी निस्किन्छ थाहा छैन, तर पेटको चाहिँ बेहाल हुन्छ। तर कोसिस गर्छु यो सबै खाइसक्न सक्छु कि नै हेरौँ होइन। स्टार्टिङ चाहिँ म गर्छु मोमोबाट है त। यसरी प्याज राखेर होइन, यो चाहिँ ग्रेभी। मोमो पनि बेस्ट भएको छ, मासु पनि बेस्ट, अनि मेन कुरो भनेको अचार पनि बेस्ट। ओहो। अनि साथी हो, माइन्ड नगरौँ, यो चाहिँ भेज मोमो है, एकदमै मिठो बनाउनु भएको छ। घिउसिउ हालेर खोइ खोर्सानी सोर्सानी सबै हालेर यस्तो, ओहो, एक्सप्लेन गर्न सकेको छैन कस्तो मिठो भइरहेको छ क्या। तपाईँहरूलाई के लाग्छ, म यो खाइसक्छु होला त? मेन भनेको मासु एकदमै पिरो छ, किनभने मैले यसमा हालेको छ 5वटा खोर्सानी, त्यो पनि सानोतिनो होइन, अकबरे।
मिठो भएको रहेछ बा। एक्चुअली यो मोमो मासुको ग्रेभीसँग कस्तो हुँदो रहेछ चाख्नु त। पिरो चाहिँ फेरि डेन्जरै भएको छ। सरी, पिरो चाहिँ खतरा पिरो भएको छ। लास्ट पिरो भयो क्या। आधा किलो के अरे कुखुराको मासु थियो, एक प्लेट मोमो, त्यस पछाडि एक थाल खाना, अचार खाएकै छैन, अचार यसरी मिक्स हानिदिउँ न। Best combination. Polo polo.
ग्रेभी स्वाहा। मोमोको पिस हेर्नु नि साथीहरू, बाफ्रे मुखभन्दा ठुलो छ हौ। सन्तुष्टम भयो नि त। त्यसका बाद प्रियङ्का जस्तो जाने, प्रियङ्का जस्तो जाने।
मेरे साथ अन्याय हुआ है, मेरे साथ अन्याय हुआ है और मैं अब किसी के साथ अन्याय नहीं होने दूंगा।
रन्थन्यो यार।
अनुहार हेर्नु, म यहाँ के यता मासु बनाउन थालेको, माथि त दह्रो खोर्सानी भयो। यसमा पनि मलाई शङ्का लाग्दैछ, यो पिस ठुलो छ, यो खाँदिनँ म।
खान एउटा मात्र हालेको छ, अरूमा छैन।
आमा बाउको बेनै देख्यो यार।
यो भएर
चेक गर्नुपर्छ। पुरै मेरो ज्यानदेखि टाउको सबै उदो हात शुद्ध उदो रन्थनिरहेछ क्या, कामिरहेछ क्या। त्यो सानोतिनो हरियो त हालेको होइन, त्यो पाकेको खोर्सानी थियो, रातो खोर्सानी थियो जस्तो लाग्यो मलाई। त्यो हुन्छ नि टोक्दाखेरि कस्तो रस निस्क्यो क्या, मेन कुरो भनेको। हैट प्र्याङ्क हान्थ्यो यार मलाई त। हैट। म यो ठुल्ठुलो पिस त खाँदै खाँदिनँ, यो ठुल्ठुलो पिसमा नि मलाई शङ्खा लाग्दैछ। यहाँनिर म हरियो त्यो देख्दैछु है साथी हो। मरे काटै हुँदैन, मरे यार म त। आमा रन्थनी हो यार साथी हो। हैट। सरी, लास्ट बाइट हो साथी हो, यो म खाँदिनँ किनभने मलाई शङ्खा लागिरहेको छ, त्यही माथि मेरो पेट भरिसक्यो।
रोटो त खा त्यो।
सबै चिज एकदमै मिठो थियो, खाइसक्यो।
तर आज मैले जति खोर्सानी खाएको छु त्यसको चाहिँ भोलि बिहान थाहा हुन्छ कति साह्रो ताल निस्किन्छ, बेताल निस्किन्छ। आया अनुहार हेर्नु है, म त अघि त रातो देखेँ हो आफ्नै अनुहार, यो कालो अनुहार पनि रातो देखेँ भने मैले
अच्छा।
अघि। ओहो मजा आयो, मजा त मजै आयो, तर त्यो खोर्सानीको प्र्याङ्कले हल्का मेरो दिमाग रन्थनियो। ल साथी हो, आजलाई यति गरौँ। Thank you so much. अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथी हो, एकदमै मिहिनेत गरिरहेको छु। मेन कुरो भनेको खोर्सानी टोके नराम्रो पाराले अहिले पनि बेहाल भइरहेछ, यहाँनिर लागे जस्तो छ मलाई त। ल साथी हो, bye bye, see you in the next food vlog. आजको लागि यति नै गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरौँ, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.